पोखरेललाई भन्नुहोस् न, उहाँ पनि यस्तो लोकप्रियता कमाओस् भनेर उहाँ पनि कमसेकम एउटा भए पनि गरोस्। दिपक मनाङ्गे सर गएर यहाँ देखेर आउनुभएको थियो नि त, उहाँ रोटी बेल्दै हुनुहुन्छ कि के बेल्दै हुनुहुन्थ्यो, उहाँ हेरेर आउनुभएको थियो
क्या गफ ल्याउनु भयो, गफाडी हो उहाँ भन्ने कुरा आइरहेछ क्या, यहाँ भनिरहेछ जनताले।
हो। अनि उहाँ के हो, उहाँ आफू के हो त्यो भन्नुहोस् न पहिला। उहाँको ब्याकग्राउन्ड चेक गर्नुहोस् न, उहाँको ब्याकग्राउन्ड के छ, उहाँको के छ, कहाँबाट आउनुभयो उहाँ?
होइन, तपाईँले कसरी प्रश्न गर्यो कि हामीलाई ठगिहाल्नु पर्ने कुरा हो कि भने
हाम्रो त रोटी बेलेर आयो रे। हाम्रो सभापतिले तपाईँ रोटी बेलेकै हेऱ्यो भने ल यसको प्रुफ देखाओस् नि त।
हावाको संज्ञा दिनुभयो।
अनि उहाँ आफूलाई के संज्ञा दिनुहुन्छ उहाँसँग सोध्नुहोस् त। मिडियाकर्मी हुँदाखेरिदेखि जनताको सेवा गरेर यदि हावा भयो भने उहाँ के सेवा गर्नुभएछ त्यो देखाउन भन्नुहोस् त। हामीसँग नडराई त किन उहाँहरू हाम्रो सानो सानो कुरामा आफ्नो अभिव्यक्ति दिनुहुन्छ त? उहाँहरू किन राम्रो काम गर्नुहुन्न? उहाँहरू हामी पछाडि नै किन परिराख्नु भएको छ? हामीसँग डराएको हो, यो मान्नुपर्छ। तपाईँ समाजको लागि केही गरेर देखाउँछ भने त्यसलाई स्टन भन्ने हो र?
जनताले त्यही भनिरहेछ।
समाज सेवा भनेको स्टन हो भने अरू दलले पनि त्यो सिक्नु पर्यो नि। ल अरू दलले पनि यस्तै स्टन गरोस् त, हाम्रो नेपाल त उसै पनि प्रगति भइहाल्छ। आफ्नो आफ्नो क्षेत्रमा ल एउटा एउटा मात्र बस हालिदियो भने, एउटा एउटा मात्र सेवा गर्न केही न केही गरेर देखायो भने तपाईँको के हुन्छ ल भन्नुहोस् त।
भनेको नेताहरूले सिक्नु पर्ने राष्ट्रसभाबाट हो। त्यसो भए
नेताहरूले सिक्नै पर्यो। अब पहिला जस्तो गफ र त्यो गरेर अब राजनीतिक चल्दैन। अब हावा होइन, राम्रो काम गरेपछि सबले त्यसलाई स्वागत गर्नुपर्छ। माओवादी र एमाले भनेको चाइनाको पार्टी भनौँ न त, कम्युनिस्ट भनेको त तपाईँ हामीलाई यदि अमेरिकाको भन्न सक्नुहुन्छ भने उहाँहरूलाई त चाइनाको भन्नु पर्यो नि त।
कसरी
त्यसबाट कसैलाई असुविधा भएछ कि 10 जना 20 जना 50 जनाले सुविधा नै भएछ ल त्यो भन्नुहोस् पहिला।
काङ्ग्रेस हल्ला
यो सबै सरकारले हामीबाट सिक्नुपर्ने कुराहरू हो। हेर्नुहोस्, चाह्यो भने जे पनि सकिन्छ नि।
होइन, किन नभए त पहिला भने, किन नगरे पहिला, किन नभए पहिला?
हामीले सुन्नुहोस् न, हामीले त मौलिक हक अधिकारमा दिएको छैन र अहिले हामीले गर्न खोजेको अनि उहाँहरूलाई के भइरहेछ त्यसलाई स्टन सम्झिनुहुन्छ भने हामी त यही भन्छौँ कि उहाँहरू पनि यस्तै यस्तै स्टन गरेर जनतालाई कमसेकम केही न केही सहयोग गरोस्। जनताको सेवा गरेरै तपाईँको पार्टी चल्छ, जनताको सेवा जो गर्दैन त्यो हुँदैन। चितवन गएर तपाईँ हेर्नुहोस् त त्यहाँको दिदीबहिनी कति खुसी छ त्यो कुराले गर्दा।
गरेको राम्रो हो, तर बाहिर किन यसरी विभेदित भइआइरहेछ?
जो जहाँ सुरक्षित फिल गर्छ उहाँ त्यो माध्यमबाट जानुहुन्छ।
रास्वपा जब सेन्टर बन्यो भने हल्ला छ बाहिर,
सुन्नुहोस्, सुन्नुहोस् न, अरू पार्टी पनि जब सेन्टरै बनोस् नि, सबै जागिरे हुन्छ नि यार नेपालमा।
होइन
बाहिर गएको मान्छे बक्सामा मात्र फर्किने हो र हाम्रो देश, त्यो कहीँ लेखेको छ? हामी उहाँहरूलाई यहाँ रोजगार दिन सक्दैनौँ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता वरुण झाजी हुनुहुन्छ। पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीका केही काम गतिविधिहरूलाई लिएर आज चर्चा परिचर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, हेरिसके पछाडि महत्त्वपूर्ण सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिन भन्दै उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
ल, यहाँको पार्टी सभापति स्टन्टबाजीमै मक्ख हुनुभयो होइन त, फेरि चितवनमा गएर अर्को स्टन्ट सुरु गरेर आउनुभएछ। कस्तो कस्तो सकिया के यो, कस्तो सकिया भन्नुहोस् त, के हो यो ब्लू बस रे अहिले त?
होइन होइन हजुर, होइन हजुरले केलाई स्टन भन्नुभयो? अब समाजको लागि केही गरेर देखाउँछ भने त्यसलाई स्टन भन्ने हो र?
जनताले त्यही भनिरहेछन्, सामाजिक सञ्जालमा हेर्नुहोस् न, स्टन्ट गर्यो रवि लामिछानेले भनिरहेछन् क्या, यो ब्लू बसको नाममा स्टन्ट हो रे।
जनता त खुसी भइरहेछ, जनता त सेवा लिनमा सेवा लिइरहेछ, त्यो लाभान्वित भइरहेछ, त्यसबाट खुसी भइरहेछ। तर तपाईँको यो जुन तपाईँको स्टनबाजी भनिरहेछ र यताउति कमेन्ट गरिरहेछ त्यो भनेको अरू दलको कार्यकर्ता हो सर।
सर सुन्नु न, यो कार्यकर्ताले मात्रै होइन, विभिन्न समाचार माध्यमहरूले लेखेका छन् होइन, सञ्चार माध्यमहरूले लेखिरहेछ। रास्वपा बढी स्टन्टबाजीमा केन्द्रित भयो, मूलधारको राजनीतिमा आउन चाहेन सकेन भनिरहेछन् क्या।
सुन्नुहोस् न, यदि समाज सेवा भनेको स्टन हो भने अरू दलले पनि त्यो सिक्नु पर्यो नि। ल अरू दलले पनि यस्तै स्टन गरोस् त, हाम्रो नेपाल त उसै पनि प्रगति भइहाल्छ।
ए भनेको अरू दलका नेताहरू स्टन्ट गर्दै हिँड्ने?
अरू दलले पनि यदि आफ्नो आफ्नो क्षेत्रमा ल एउटा एउटा मात्र बस हालिदियो भने, एउटा एउटा मात्र सेवा गर्न केही न केही गरेर देखायो भने तपाईँको के हुन्छ ल भन्नुहोस् त। हाम्रो नेपाललाई प्रगति हुन त टाइमै लाग्दैन तपाईँको।
भनेको नेताहरूले सिक्नु पर्ने रास्वपाबाट हो। त्यसो भए
नेताहरूले सिक्नै पर्यो। अब पहिला जस्तो गफ र त्यो गरेर अब राजनीतिक चल्दैन। अब काम गरेर प्रतिस्पर्धा गरेर अगाडि आउनु पर्यो अनि मात्र।
भनेको तपाईँमा पनि तपाईँको पार्टी सभापतिको हावा चलिसक्यो होइन, लाग्यो त्यसो भए।
होइन, हावा होइन, राम्रो काम गरेपछि सबले त्यसलाई स्वागत गर्नुपर्छ। राम्रो कामले हामीले क्रिटिसाइज गरेर हुँदैन।
होइन, किन विरोध भएको त्यसो भए? यो विरोध किन आएको?
यो
ब्लू बस कसरी सञ्चालन हुन्छ, आर्थिक पाटो के हो, एउटा ब्लू बसमा कतिजना अट्छ, महिला मात्रै चढ्ने, पुरुषलाई खै किन विभेद भनिरहेको छ नि, यहाँ त प्रश्न उठिरहेको छ।
सुन्नुहोस् न, केही न केहीबाट त हामी स्टार्ट गरे नि। तपाईँ यदि वर्ल्डको एउटा राजनीतिकको परिभाषा हेर्नुहुन्छ भने सबै आफ्नो आफ्नो क्षेत्रमा एउटा इक्जाम्पलको लागि हेर्नुहुन्छ, युपीमा हेर्नुहोस् त, किन सबै बसलाई कलर तपाईँको यो भाजपा बीजेपी जस्तो बीजेपीको कलर लोगोसँग म्याच गरायो ल भन्नुहोस् त। आफ्नो आफ्नो यो छ। हामी आफ्नो पार्टीको एउटा कलर र ब्लू भनेको त तपाईँको शान्तिको प्रतीक पनि हो। त्यो
ब्लू भनेको अमेरिकाको पार्टी हो, पार्टीको जुन पार्टीले सञ्चालित हो यो नै यहाँ पनि ब्लू बस सञ्चालन भयो भने थाहा छ नै। ब्लू बस अमेरिकामा पनि हुने, नेपालमा पनि ब्लू बस चलाउने भनेपछि यो त प्रश्न भयो यहाँ त।
सुन्नुहोस् न, त्यसो भए के अहिले तपाईँको माओवादी भनेको र एमाले भनेको चाइनाको पार्टी हो र? माओवादी र एमाले भनेको चाइनाको पार्टी भनौँ न त, कम्युनिस्ट भनेको त तपाईँ हामीलाई यदि अमेरिकाको भन्न सक्नुहुन्छ भने उहाँहरूलाई त चाइनाको भन्नु पर्यो नि त।
कसरी कसरी?
किनभने अहिले त चाइनामा पनि त ल माओइस्टकै सरकार छ नि त, भन्नाले एमाले त्यो कम्युनिस्टकै सरकार छ नि त, त्यहीँबाट उहाँहरू आउनुभयो कि भनेर त्यो उहाँहरू पनि माथि पनि त हामीले शङ्का गर्ने ठाउँ छ नि त धेरै।
होइन, अलिकति सैद्धान्तिक रूपमा कुरा गरौँ न। ब्लू बस सञ्चालन गर्नुभयो यहाँको पार्टी सभापतिले, सञ्चालन गरेको दिनमा चर्चा त आयो, तर चर्चा सँगसँगै टिक्का टिप्पणी धेरै भयो क्या। एउटा जनप्रतिनिधिले बस चलाउन थाल्ने हो अब भनेर पनि यहाँ टिक्का टिप्पणी गरे।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस् न, त्यसबाट कसैलाई असुविधा भएछ कि 10 जना 20 जना 50 जनाले सुविधा नै भएछ ल त्यो भन्नुहोस् पहिला।
होइन, सुविधाको कुरा त ठिकै होला जहाँसम्म लाग्छ, तर सञ्चालन चाहिँ कसरी हुन्छ, आर्थिक बाटो के हो?
सबैको त्यसको तपाईँ भदौ 10 गते तपाईँ सभापतिबाटै त्यसको एन्सर पाइहाल्नुहुन्छ। तपाईँहरू कसरी सञ्चालन हुन्छ, त्यसको आर्थिक बाटो के हो, सबै त्यो कुरा सभापति नै तपाईँको जनताको संवादमा भन्ने छ।
होइन, सभापतिको यो काम क्रिया होइन, यो जति पनि गतिविधि छन् नि अहिले भयो चितवनमा, जुन ब्लू बसको सन्दर्भ छ, मोबाइल क्लिनिकको सन्दर्भ छ, यी सबै चिजहरू चाहिँ तपाईँ पार्टीभित्रै पनि अलिकति द्वन्द्व चलिरहेछ भन्ने सुन्न आएछ कहीँ हल्ला।
यो सबै सरकारले हामीबाट सिक्नुपर्ने कुराहरू हो। हेर्नुहोस्, यदि मोबाइल क्लिनिक यदि तपाईँको हरेक ठाउँमा यदि विकास भयो भने, त्यो परियोजना भयो भने हाम्रो देशको 65 वर्ष माथिको जुन असत्य छ, तपाईँको हस्पिटलसम्म पुग्न नसक्ने छ, उहाँहरूले स्वास्थ्य सेवा लिनु कतिको राम्रो हुन्छ ल भन्नुहोस् त। अरू अरू कन्ट्रीमा त त्यस्तो भइरहेछ,
भनेको घर घरमा गएर बुढाबुढीको सेवा गर्न सकिन्छ त्यसो भए?
किन सकिँदैन? चाह्यो भने जे पनि सकिन्छ नि।
होइन, किन नभए त पहिला भने, किन नगरे पहिला, किन नभए पहिला?
हामीले सुन्नुहोस् न, हामीले त मौलिक हक अधिकारमा दिएको छैन र कि स्वास्थ्य शिक्षा हामी सबको अधिकार हो भनेर घाँस बाँस कपासको कुरा अनि किन भइरहेको छैन त ल भन्नुहोस् त। किन अहिलेसम्म यो 33 वर्षदेखि अरू अरू दल किन चुप लागेर बसिरहेछ, यत्रो दिनदेखि किन चुप लागेर बसिरहेछ? अहिले हामीले गर्न खोजेको अनि उहाँहरूलाई के भइरहेछ त्यसलाई स्टन्ट सम्झिनुहुन्छ भने हामी त यही भन्छौँ कि उहाँहरू पनि यस्तो यस्तो स्टन्ट गरेर जनतालाई कमसेकम केही न केही सहयोग गरोस् भनेर।
होइन, इस्टर्नले पार्टी चल्छ, यही तरिकाले पार्टी चल्छ। रास्वपा 84 84 भन्दै हिँड्ने, अनि बस चलाउँदै हिँड्ने।
किन जनता, सुन्नुहोस्, जनताको सेवा गरेरै तपाईँको पार्टी चल्छ। जनताको सेवा जो गर्दैन त्यो हुँदैन। पहिला जस्तो एक अर्का नेतासँग तपाईँको यो हुन्छ नि, यो टिका टिप्पणी गरेर अब पार्टी चल्नेवाला छैन। अब पार्टी चलाउनको लागि जनताको माझ गएर जनताको सेवा गर्नु पर्यो र जनतालाई केमा जनता खुसी छ त्यो काम गरेर हामीलाई देखाउनु पर्यो।
भनेको जनता भन्दा पनि यहाँ त रास्वपाका नेताहरू चाहिँ खुसी छन् यस्तो काम गर्नलाई भन्ने हल्ला भयो के बढी।
चितवन गएर तपाईँ हेर्नुहोस् त त्यहाँको दिदीबहिनी कति खुसी छ त्यो कुराले गर्दा, सेफ महसुस गरिराख्नु भएको छ उहाँहरू त्यहाँ।
होइन, ठिक छ, तपाईँले गरेको राम्रो होला, तर बाहिर किन यसरी टिका टिप्पणी आइरहेछ?
चितवनमा एउटा महिला बस तपाईँको यो ब्लू बस चलाएपछि कमसेकम सुरक्षित त भयो नि, जसलाई डर छ, आशंका छ, उहाँहरू महिला मात्र गएर एउटा सुरक्षित पनि त भयो नि त। त्यो हामी पोजिटिभ कुरालाई पनि अगाडि त लियौँ।
भनेको कि पुरुष चढ्यो भने असुरक्षित हुन्छ मान्छे? होइन, कस्तो कुरा गर्नुभयो तपाईँले?
हामी त
पुरुष चढ्यो भने कसरी मान्छे त्यहाँ असुरक्षित हुन्छ?
अहिले त तपाईँ हेर्नु भएको छैन काठमाडौँको कतिवटा बसमा के के घटना भएको छ भनेर, त्यो त न्युजमा सर्व छँदैछ त।
अब कि बुढाबुढी कतै जानु पऱ्यो भने बुढी एउटा बसमा चढेर जाने, बुढी बुढा अर्को बसमा चढेर जाने।
त्यो होइन, हामीले भन्न खोजेको अरू कन्ट्रीमा पनि तपाईँको त्यस्तो भइरहेछ। महिलाको लागि स्पेसल तपाईँको जहाँ पनि इन्डियामा पनि महिलाको लागि स्पेसल बस चलाइरहेछ सर। तपाईँ हामी छिमेकीसँग सिकौँ नि, किनभने जो जहाँ सुरक्षित फिल गर्छ उहाँ त्यो माध्यमबाट जानुहुन्छ।
होइन, अहिले त पछिल्लो समय तपाईँ यो बस सञ्चालन भइसके पछाडि त हिजोका त्यो बसले गरेका गतिविधिहरू पनि बाहिर आइरहेछन् होइन। यो त ज्यानमारा बस रहेछ रे, के रहेछ रे, यो के अरे भारत सरकारले चाहिँ अनुदान दिएको यो गाडी रहेछ, कलर लगाएर मात्रै चाहिँ यो गराएर छ भनेको छ। यति साह्रो टिक्का टिप्पणी गर्नुपर्ने यो हदसम्म जानुपर्छ र मान्छे?
अनि यो कसले भन्यो भारत सरकारले यदि केही अनुदान दिन्छ नि सर, त्यहाँ लेखेकै हुन्छ भारत सरकारको सहयोग बापत।
होइन, त्यो मेटियो के ब्लू बस ब्लू जुन
खोइ त अब मेटेर त्यो हामीले लेख्न पाउँछौँ र त्यस्तो हुँदैन। हेर्नुहोस्, रासपाले अहिले केही राम्रो काम गरे पनि सबलाई के भएछ भनेपछि जुन उहाँहरू रेस्ट गरेर यति दिनसम्म बस्नुभयो, अब उहाँहरूलाई पनि लाग्छ कि हामी फिल्डमा आएर यदि काम गरेन भने जनताले त हामीलाई अहिले कम दियो, नेक्स्ट टाइम त केही दिँदैन, केही मतै आउँदैन भनेर।
सस्तो लोकप्रियता यहाँले कमाइरहनु भएको छ भन्ने कुरा छ।
त्यो भनेको जो ईश्वर पोखरेललाई भन्नुहोस् न, उहाँ पनि यस्तो लोकप्रियता कमाओस् भनेर, उहाँ पनि कमसेकम एउटा भए पनि गरोस्।
ईश्वर पोखरेलले भनिसक्नुभयो क्या, एमालेका नेता ईश्वर पोखरेलले।
उहाँको पार्टी त झन् ठुलो, उहाँको पार्टीसँग त धेरै तपाईँको 79वटा सिट छ, एक एउटा बस दियो भने 79 क्षेत्रमा तपाईँको विकास हुन्छ। ल भन्नुहोस् त उहाँलाई गर्न।
गर्न सक्नुहुन्छ? उहाँको पार्टीमा त लेबीको पनि तपाईँको धेरै पैसा छ, खोइ त केही किन गरिराख्नु भएको छैन उहाँहरूले? भन्नुहोस्, जनताको सेवाको लागि अगाडि बढ्न उहाँहरू मात्र टिका टिप्पणीमै व्यस्त हुनुहुन्छ। उहाँहरू अरूले के गर्दैछ त्यसको टिका टिप्पणी दिएर मात्र बस्नुहुन्छ।
होइन, चर्चा कमाउन त रासोपासँगै सिक्नुपर्छ है जसले पनि भन्ने पनि कुरा गर्छन् के।
काम गर्न पनि काम गर्न अब रासोपासँगै सिक्नुपर्छ उहाँहरूलाई, किनभने उहाँहरू अब पहिलाकै राजनीतिको शैलीमा गइराख्नु भएको छ।
तपाईँहरूको पछिल्लो समय चर्चा हुन त खालि चर्चाकै लागि मात्रै कुरा भइरहेछ।
त्यसकारण अब काम गर्दैन जो उहाँको अब यहाँ खैरियत छैन नेपाल।
केही दिन अघि मात्रै बागमती प्रदेशका सांसद दिपक मनाङ्गेले भन्नुभयो त तपाईँको सभापतिको पर्दाफास गरिदिनु भयो। उहाँले त अमेरिकामा के काम गर्नु हुँदैछ भन्ने कुरा खुलाइदिनु भयो। रोटी पेल्ने काम गर्नुहुन्थ्यो र तपाईँको सभापति
उहाँ गएर अमेरिका देखेर आउनुभएको थियो नि त।
गफ लाउने हो, गफाडी हो, ओलीको दोस्रो रूप हो भन्नुभयो क्या,
उहाँ त्यहाँ सुन्नु, दिपक मनाङ्गे सर गएर यहाँ देखेर आउनुभएको थियो नि त। उहाँ रोटी बेल्दै हुनुहुन्छ कि के बेल्दै हुनुहुन्थ्यो, उहाँ हेरेर आउनुभएको थियो होला
गफ लाउनु भयो, गफाडी हो उहाँ भन्ने कुरा आइरहेछ क्या, यहाँ भनिरहेछन् जनताले।
हो। अनि उहाँ के हो, उहाँ आफू के हो त्यो भन्नुहोस् न पहिला। उहाँको ब्याकग्राउन्ड चेक गर्नुहोस् न, हेर्नुहोस् जसले जे बोल्छ नि उहाँ आफैमा पहिला खराब हुन्छ अनि अरूलाई खराब हेर्छ।
होइन
उहाँ आफ्नो पनि पहिला हेर्नुहोस् न, उहाँको ब्याकग्राउन्ड के छ, उहाँको के छ, कहाँबाट आउनुभयो उहाँ।
होइन, तपाईँले कसरी प्रश्न गर्यो कि हामीलाई ठगिहाल्नु पर्ने कुराहरू भने।
हाम्रो त रोटी बेलेर आयो रे। हाम्रो सभापतिले तपाईँ रोटी बेलेकै हेऱ्यो भने ल यसको प्रुफ देखाओस् नि त। काम गर्न, आफ्नो काम गर्न कहिले पनि मान्छे नराम्रो हुँदैन। जो काम गर्छ त्यही राम्रो मान्छे हुन्छ। या रोटी बेलेर होस् या जे काम गरेर भए पनि इमान्दारको काम गर्नु पर्यो।
होइन, उहाँ हावाको संज्ञा दिनुभयो क्या, उहाँले हावाको संज्ञा दिनुभयो।
अनि उहाँ आफूलाई के संज्ञा दिनुहुन्छ उहाँसँग सोध्नुहोस् त, उहाँ आफूलाई के संज्ञा दिनुहुन्छ? हाम्रो सभापतिले अहिलेसम्म तपाईँको मिडियाकर्मी हुँदाखेरिदेखि जनताको सेवा गरेर यदि हावा भयो भने उहाँ के सेवा गर्नुभएछ त्यो देखाउन भन्नुहोस् त।
भनेको तपाईँको सभापति तपाईँको लागि त भगवानै हो नि हुन त।
हाम्रो लागि भगवान होइन, जनताको लागि जो सेवा गर्छ त्यो भनेको हाम्रो देशको लागि राम्रो व्यक्तित्व हो। भगवानसँग हामी तुलना गर्न मिल्दैन। तर के हुन्छ भनेपछि हामीलाई यस्तो नेता चाहिन्छ, यस्तो लिडर चाहिन्छ जसले जनताको हक हितको लागि काम गरोस्।
होइन, तपाईँले जसलाई लिडर मानेर हिँडिरहनु भएको छ, जसलाई चाहिँ आफ्नो नेता हो भन्नुभएको छ नि, ती नेतालाई त पुराना दलका नेताहरूले त नेतै मानिरहेछैनन्, गन्दै गन्दैनन्। यो कसरी सम्भव, कसरी अगाडि बढ्छ भने क्या?
हामीलाई यो पुराना दलको नेताले नेता मान्नै पर्दैन भने हामीलाई त जनताले नेता माने पुगिहाल्यो नि। यस्तो सडे पडेको करप्टेड नेताहरूले किन हामीलाई नेता मान्नु पर्यो भने हामीलाई त राम्रो मान्छेले नेता, हाम्रो जनताले नेता माने पुगिहाल्यो। हामी जनताको लागि नेता होइन कार्यकर्ता माने पनि हामी खुसी छौँ, जनताको सेवा गर्ने भए हामीलाई पुगिहाल्यो।
जनताले पनि यतिखेर चाहिँ रासोपाले अलिकति बाटो बिराउँदैछ है भन्ने पनि कता कतै भनिरहेछन्। के हो रासोपा साँच्चीकै बाटो बिराउन खोज्दैछ, बाटो बिराउने लयमा हो के हो यो?
होइन होइन होइन, यो सब भनेको अरू अरू दलले जुन आक्रमण गरिरहेछ कहिलेकाहीँ हाम्रो पार्टी किनभने अहिले तपाईँको नयाँ शक्ति भनेर उदाएको अरू कुन पार्टी छ र तपाईँको 21 सिट ल्याएर सदनमा, त्यो भन्नुहोस् न।
होइन, आक्रमण चाहिँ तपाईँको पार्टीले मात्रै किन गर्नुपर्ने भने क्या? तपाईँको पार्टीले किन गर्नु पर्यो आक्रमण?
अनि उहाँ
यत्र 30-40 वर्ष इतिहास बोकेको पार्टी तपाईँसँग डराउनु पर्छ? तपाईँको पार्टीसँग एक वर्ष बोकेको पार्टीसँग?
हामीसँग नडराई त किन उहाँहरू हाम्रो सानो सानो कुरामा आफ्नो अभिव्यक्ति दिनुहुन्छ त? उहाँहरू किन राम्रो काम गर्नुहुन्न? उहाँहरू हामी पछाडि नै किन परिराख्नु भएको छ? हामीसँग डराएको हो, यो मान्नुपर्छ तपाईँलाई।
तपाईँको यो सभापतिकै चर्चा धेरै भइरहेछ होइन, प्रसङ्ग चितवनकै गरौँ न फेरि। उहाँले 100 जना विदेशमा भएको व्यक्तिहरूलाई चाहिँ फर्काउने भन्ने चाहिँ एउटा अभियान चलाउनु भयो, फ्री टिकट भनेर। यो रोजगारको कुरा पनि गर्नुहुन्छ, यो रोजगार चाहिँ रासोपाले दिने हो कि के हो भन्ने पनि थाहा छ। अब त रासोपाले रोजगार लाउने जुन एउटा कम्पनी हुन्छ नि त्यो पनि काम गर्न थाले हो भन्ने खालको प्रश्न गरिरहेको छन् यहाँ त मान्छेले।
मेरो कुरा सुन्नुहोस्, रासपाको
जब सेन्टरको काम गरे हो रासोपाले अहिले? होइन भन्नु न, जब सेन्टरको काम गरे हो रासोपाले?
सभापतिले प्रष्ट रूपमा भनिसकेछ, हामी
जब सेन्टरको काम गरे हो रासोपाले भन्नु न पहिला।
सहजकर्ता बन्दैछौँ। किनभने धेरै यस्तो नेपाली छ जो बाहिर तपाईँको आफ्नो मनमा चाहना नभएर पनि त्यहाँ बसिरहेछ र त्यो चाहना उहाँहरूले यदि आफूमा सिप गुण छ भने नेपालमा आएर यहाँ तपाईँहरूको लागि भ्याकेन्सी छ, तपाईँ यहाँ पनि गर्न सक्नुहुन्छ भनेर एउटा सहजकर्ताको भूमिका निभाइ।
यहाँ त रासोपा जब सेन्टर बन्यो भने हल्ला छ बाहिर।
सुन्नुहोस्, सुन्नुहोस् न, अरू पार्टी पनि जब सेन्टरै बनोस् नि, सबै जागिरे हुन्छ नि यार नेपालमा।
होइन कि अब बाहिर गएकोलाई किन फर्काउनु पर्यो? बरु फर्काउने नै हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यहीँबाट फर्काउनु भनेको छ।
किन त्यो बाहिर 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 गएको मान्छे बक्सामा मात्र फर्किने हो र हाम्रो देश? त्यो कहीँ लेखेको छ? हामी उहाँहरूलाई यहाँ रोजगार दिन सक्दैनौँ। उहाँहरू किन बाहिर जानुभयो? रोजगार नपाएर गएपछि उहाँहरूलाई हामीले यहाँ यदि रोजगारको सुनिश्चित गर्यो भने बाहिर जानु पर्दैन। अहिले हाम्रो देशको व्यथिति यस्तो भइसकेको छ, तपाईँको जति पनि अहिले कर्मठ युवाहरू छ सब विदेशी अवस्था आइसकेको छ। किन? यहाँ जबसम्म युवा हुँदैन तबसम्म हामी आफूमा कसरी निर्भरता हुन सक्छौँ, कुनै चान्स छ?
अनि रास्वपाले यो सबै चिज व्यवस्थापन गर्न सक्छ? एक वर्षको पार्टीले यत्रा वर्ष राजनीतिक दल
हामीले स्टार्ट त गरे नि सर, यो वर्षौंदेखिको पार्टीले के अहिलेसम्म स्टार्ट गरेछ? हामीले कमसेकम स्टार्ट गरेको उहाँहरूले कमसेकम त्यसको स्वागत गरिदिनु पर्ने थियो।
भक्तहरूलाई लगेर जेलमा हाले देख्नुहुन्न यहाँले भने सुरुवात होइन, यता ठुलो फिल्म
जेलमा कसैले हालेको छैन सर, अहिले पूर्व पक्षमा छ तिनीहरू।
फिल्म देखाउँदा देख्नुहुन्छ प्रचण्ड सरकारले।
होइन, यो फिल्म होइन, यो केही होइन, यो केही दिनको तालमेल जस्तो मात्र लाग्दैछ। उहाँहरू जुन दिन हाल दिनुहुन्छ त्यो दिन हामी उहाँहरूलाई एकदम बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ। अहिले पनि हामी उहाँहरूले जे काम गरिराख्नु भएको छ स्वागत योग्य निर्णय भनेकै छौँ। अब के गर्नु पर्यो?
भनेको यो अहिले जति पनि चाहिँ तपाईँका सभापतिले आफ्नो चितवन क्षेत्र नम्बरमा 2 मा चाहिँ यो 100 दिनको अवसरमा ल्याउनु भएका अफरहरू चाहिँ विवादित बनाउनु पर्ने कारण छैन त्यसो भए।
केही पनि छैन। म त भन्छु त्यसबाट अरू अरू दलले पनि केही केही सिकोस् र आफ्नो आफ्नो क्षेत्रमा केही केही स्टार्टअप गरोस्, जसले गर्दाखेरि हाम्रो जनताहरूले त्यसबाट लाभ उठाउन पाओस्।
एउटा संसदले त्यत्रो विधि कामहरू गर्न सक्दो रहेछ, जुन जुन कुराहरू उहाँले उल्लेख गर्नुभएको छ 100 दिनको कार्यक्रममा।
चाहियो भने त धेरै कुरा गर्न सक्छ सर, चाहियो भने त धेरै कुरा गर्न सक्छ, तर उहाँहरूले कुरा होइन, उहाँहरू जनताको विकास होइन, उहाँहरू आफ्नो परिवारको विकासतिर मात्र लागिराख्नु भएको छ। त्यसकारण केही भइरहेको छैन।
भनेको रास्वपा चाहिँ परिवारको विकासमा, आफ्नो विकासमा लाग्दैन त्यसो भए, होइन?
छैन। रास्वपा जनताको विकासमा हाम्रो मेन मोटिभै भनेको जनतालाई कसरी हामी सहयोग गर्ने, जनताको आशामा हामी कसरी उभ्ने भनेर मात्र हाम्रो त्यही काम हो।
ल, अब शुभचिन्तकहरू पनि धेरै यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले पनि यो रास्वपाको गतिविधि हो, यो त यस्तो रहेछ उस्तो रहेछ भन्दाखेरि भ्रमित पनि पर्नु भएको छ क्या। वास्तवमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट विशेष गरी?
होइन, म त यति मात्र भन्छु, यो मार्केटको कुरामा यो भ्रममा नपर्नुहोस्, हाम्रो काम हेर्दै जानुहोस्। अहिले 84 आउन धेरै टाइम बाँकी छ। मार्केटमा त कहिलेकाहीँ के के हेडलाइन बनाएर आउँछ, किनभने यो फास्ट फुडको जमानामा हामीले जे हेर्छौँ त्यसैको पछाडि जान्छौँ, त्यसको भित्र नगएर हामी भित्र बुझेर त्यसपछि केही प्रतिक्रिया दिउँ भनेर म त्यति मात्र आग्रह गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्,